स्टेजमा कहिले पनि खासै जोक सुनाएको छैन, यो मेरो एकदम पहिलोचोटि हुन्छ। मलाई कसैले अन्तर्वार्ता गर्यो र पहिलाचोटि के गर्नुभएको थियो भने स्टेजमा जोक भनेको थिएँ भनेर भनिदिन्छु। यो म आफैमा छ, यो जोक मेरै माथि छ। एक दिन एकदम 10-12 वर्ष अगाडि राजेश हमाल पोखरामा सुटिङको लागि गएछ, त्यो पनि डान्सको सुटिङ, गीतको सुटिङ। र गीतको सुटिङमा ऊ यति उफ्री उफ्री नाचेछ कि त्यो नाचेको ठाउँमा चाहिँ ठुलो खाल्टो परेछ र अहिले त्यो खाल्टोमा पानी भरेर फेवातालको नाममा परिचित छ रे। एक दिन राजेश हमालले तराईमा गएर एउटा ठुलो खेतमा चारतिर खाल्टो खनेछ। अनि एउटाले आएर सोधेछ, यो चारतिर किन खाल्टो खन्नुभयो भन्दाखेरि, म यहाँ एकछिनपछि क्यारम बोर्ड खेल्दैछु। रजनीकान्त र मेरो कुरा खुब उठ्ने गर्छ। एक दिन रजनीकान्त र राजेश हमालको चाहिँ नि एकदम डिस्कस परेछ। डिस्कस यस मानेमा कि कसलाई बढी मान्छेले चिन्ने भनेर उनीहरूको दुईजनामा डिस्कस परेछ। अनि उनीहरूले के तय गरेछ भने, ल त अब हामी दुईजना मध्ये कसलाई बढी चिन्छ भनेर हामी अमेरिकाको बराक ओबामालाई गएर सोधौँ भनेर उहाँहरूले दुईजनाले तय गरेछन्। अनि दुईजना वासिङटन गएछन्, व्हाइट हाउस पुगेछन्, बराक ओबामा कहाँ गएछन्। अनि त्यसपछि रजनीकान्तलाई राजेश हमालले के भनेछ भने, तपाईँ यहीँ बस्नुहोस् एकछिन, म भित्र गएर बराक ओबामालाई भेटेर आउँछु भनेर भनेछ। अनि बाहिर चाहिँ रजनीकान्त र त्यही अन्यहरू विदेशी पत्रकारहरू सबैजना त्यहाँ थिए। अनि राजेश हमाल भित्र गएछ र एकछिनपछि राजेश हमाल र बराक ओबामा अँगालो मार्दै आएछन् बाहिर। अनि यत्तिकैमा एउटा विदेशी पत्रकारले रजनीकान्तको कानमा कानीखुसी गरेछ। त्यो कानीखुसी के गरेको थियो, रजनीकान्त बेहोस भएछ। अनि सबैले एकछिनपछि रजनीकान्तलाई पानी सानी छम्केर पङ्खा सङ्खा हम्केर चाहिँ उठाएछ। अनि उठाएपछि, होइन तपाईँ किन बेहोस हुनुभयो, त्यो पत्रकारले के भन्यो तपाईँको कानमा भन्दाखेरि, त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोधेछ। अनि एकजनाले सोधेछ, राजेश हमालको घर इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन छ थाहा छ भनेर सोध्यो। अनि अर्को पनि थाहा छैन भनेछ। अनि उसले भनेछ, इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीलाई सुरक्षा चाहिँदैन? एक महिना अगाडि म युकेबाट फर्किँदै थिएँ, प्लेनमा थियौँ हामी, काठमाडौँ ल्यान्ड हुनै लागेको थियो। केही मौसमको खराबीले गर्दाखेरि या एयरपोर्टको ट्राफिकले गर्दाखेरि चाहिँ प्लेन ल्यान्ड गर्न सकिरहेको थिएन र काठमाडौँको एयरपोर्ट माथि नै कमसेकम 1-1.5 घन्टा प्लेन घुमिरहेको थियो। अब त्यो 1-1.5 घन्टासम्म प्लेन घुम्दाखेरि सबै मान्छेहरू अलिअलि आत्तिन थाले भित्र, कोही अलिकति नर्भस पनि भयो, कोही आत्तिए। म पनि अलिअलि एकदम खुल्दुली लाग्यो, किन यो प्लेन ल्यान्ड गरेन भनेर। अनि यत्तिकैमा एउटा पछाडिको मान्छे चाहिँ उभिएर के भन्यो भने, साथी हो, यो प्लेनलाई केही पनि हुँदैन, यहाँ राजेश हमाल।
अनि हाम्रो प्रधानमन्त्री चाहिँ नि एक दिन यस सिलसिलामा अमेरिका पुग्नु भएछ। अमेरिका पुगिसकेपछि अनि त्यहाँको अमेरिकाको प्रेसिडेन्टले उहाँलाई रात्रि भोजको बेलामा आफ्नो पर्सनल घरमा बोलाउनु भएछ र हाम्रो प्रधानमन्त्री चाहिँ उहाँको लाइफस्टाइल देखेर एकदमै चकित हुनुभएछ र भन्नुभयो, यो तपाईँको यो प्रेसिडेन्सियल स्यालेरी मात्रै त तपाईँको यो लाइफस्टाइल भएको छैन, तपाईँको त एकदमै भव्य लाइफस्टाइल छ, कसरी चाहिँ यसलाई मेन्टेन गर्नुभएको छ भन्दाखेरि अमेरिकन राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीलाई झ्यालतिर बोलाएर यहाँ आउनुहोस् भनेर झ्याल खोल्यो र भन्यो, त्यो परको भव्य पुल देख्नुभयो भन्यो भने हाम्रो प्रधानमन्त्रीले यसो हेर्दा पर एकदम भव्य पुल थियो। हो, त्यो भव्य पुल बनाउँदाखेरि त्यसबाट मैले 0.5, 1% कमिसन लिएको र त्यस्तै त्यस्तै सामग्रीहरू बनाउँदाखेरि कहीँ 0.5, कहीँ 1% कमिसन लिन्छु, अनि त्यही अनुसारले मेरो चल्छ। समय बित्दै गएपछि फेरि युएस प्रेसिडेन्ट नेपाल आउनु भएछ। नेपाल आउँदाखेरि अब एयरपोर्ट त्यस्तै हो, प्रधानमन्त्रीको घरसम्म जाँदाखेरि खाल्टा खुल्टीमा जाँदाखेरि धन्नै जिब्रो टोकिएछ है। अनि भरे प्रधानमन्त्रीको चाहिँ नि डिनरमा जाँदाखेरि उहाँको लाइफस्टाइल चाहिँ नि उहाँको भन्दा केही कम छैन। अनि उहाँले सोध्नुभएछ, म त एउटा विकसित राष्ट्रको प्रेसिडेन्ट भएँ, त्यो भयो, तँ त यस्तो अविकसित राष्ट्रको प्रधानमन्त्री छस्, यस्तो गरिब राष्ट्रको छ, तर तेरो जीवनशैली त मेरोभन्दा कम छैन, कसरी मेन्टेन गर्छस् भन्दा उहाँले पनि उहाँलाई झ्यालमा बोलाउनु भएछ। झ्यालमा बोलाएर ऊ त्यो परको पुल देख्नुभयो भनेछ। त्यो राष्ट्रपतिले यसो हेरेछ, खोइ पुल त देख्दैन नि हो, त्यहाँ पुल हुनुपर्ने, त्यो सम्पूर्ण पैसा मैले खाइदिएँ।
संजोग कस्तो पऱ्यो भने म गएको भोलिपल्टै त्यो भयो। म जापानमा थिएँ। म पहिलो दिन गएँ र भोलिपल्ट चाहिँ नि सुनामी आयो। अनि यसो पछि फेसबुकमा हेरेको मान्छेहरूले जापानमा राजेश दाई गएको भोलिपल्ट कसरी भुइँचालो आयो भन्दा त्यो राजेश दाईको चाहिँ नि मोबाइल भाइब्रेटरमा हुनुपर्छ।
कामै छैन कि।
राजेश हमाल र रजनीकान्तको चाहिँ नि एकदम धम्काधम्की भएछ अरे, कस्तो को भन्दा को चाहिँ नि बढ्ता प्रख्यात पपुलर भनेर। अनि उनीहरूले के सोचेछन् भने ल यसलाई चाहिँ नि अब हामी बराक ओबामा गएर बराक ओबामालाई चाहिँ यो डिसाइड गर्न दिउँ, उसले नै भनिदियोस् हामीले चाहिँ को पपुलर भनेर। अनि उनीहरू गएछन्, त्यो व्हाइट हाउसमा पुगेछन्। अनि व्हाइट हाउसमा पुगेपछि राजेश हमाल भित्र गएछ, तपाईँ एकछिन बाहिर बस्नुहोस् म भेटेर आउँछु पहिला भनेर रजनीकान्तलाई। अनि भित्र गएको बेलामा बाहिर एकदम विदेशी पत्रकारहरू पनि थिए, सबै थिए। अनि एकछिनपछि बराक ओबामा र राजेश हमाल सँगसँगै आएछन्। अनि एउटा विदेशी पत्रकारले रजनीकान्तको कानमा खानेकुसी गरेछ, रजनीकान्त त बेहोस भएछ।
के गर्ने?
अनि पछि उसलाई पानी सानी छम्केर हङ्का सङ्का के पङ्खा सङ्खा दिएर उठाएपछि अनि सबै पत्रकारले सोधेछन्, होइन त्यो पत्रकारले तपाईँको कानमा के भन्यो, किन तपाईँ बेहोस हुनुभयो भन्दाखेरि त्यो राजेश हमाल र बराक ओबामा आइरहेको थिए, त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोध्यो।
राजेश हमालको कपालमा जुम्रा पर्यो।
के गर्ने?
जुम्रा परेर एक दिन उसले चाहिँ नि आफ्नो कपालबाट एउटा जुम्रा निकालेर फालिदिएको। साउथ इन्डिया पुगेर अहिले रजनीकान्तको नाममा फेमस।
राजेश हमाल र रजनीकान्तको चाहिँ एकदम धम्काधम्की भएछ अरे, कस्तो को भन्दा को चाहिँ नि बढ्ता प्रख्यात पपुलर भनेर। अनि उनीहरूले के सोचेछन् भने ल यसलाई चाहिँ नि अब हामी बराक ओबामा गएर बराक ओबामालाई चाहिँ यो डिसाइड गर्न दिउँ, उसले नै भनिदियोस् हामीले चाहिँ को पपुलर भनेर। अनि उनीहरू गएछन्, त्यो व्हाइट हाउसमा पुगेछन्। अनि व्हाइट हाउसमा पुगेपछि राजेश हमाल भित्र गएछ, तपाईँ एकछिन बाहिर बस्नुहोस् म भेटेर आउँछु पहिला भनेर रजनीकान्तलाई। अनि भित्र गएको बेलामा बाहिर एकदम विदेशी पत्रकारहरू पनि थिए, सबै थिए। अनि एकछिनपछि बराक ओबामा र राजेश हमाल सँगसँगै आएछन्। अनि एउटा विदेशी पत्रकारले रजनीकान्तको कानमा खानेकुसी गरेछ, रजनीकान्त त बेहोस भएछ।
के गर्ने?
अनि पछि उसलाई पानी सानी छम्केर हङ्का सङ्खा के पङ्खा सङ्खा दिएर उठाएपछि अनि सबै पत्रकारले सोधेछन्, होइन त्यो पत्रकारले तपाईँको कानमा के भन्यो, किन तपाईँ बेहोस हुनुभयो भन्दाखेरि त्यो राजेश हमाल र बराक ओबामा आइरहेको थिए, त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोध्यो।
राजेश हमालको कपालमा जुम्रा पर्यो।
के गर्ने?
जुम्रा परेर एक दिन उसले चाहिँ नि आफ्नो कपालबाट एउटा जुम्रा निकालेर फालिदिएको। साउथ इन्डिया पुगेर अहिले रजनीकान्तको नाममा फेमस। रजनीकान्त र मेरो कुरा खुब उठ्ने गर्छ। एक दिन रजनीकान्त र राजेश हमालको चाहिँ नि एकदम डिस्कस भएछ।
के गर्ने?
डिस्कस यस मानेमा कि कसलाई बढी मान्छेले चिन्ने भनेर उनीहरू दुईजनामा डिस्कस भएछ। अनि उनीहरूले के तय गरेछ भने ल त अब हामी दुईजना मध्ये कसलाई बढी चिन्छ भनेर हामी अमेरिकाको बराक ओबामालाई गएर सोधौँ भनेर उहाँहरूले दुईजनाले तय गरेछन्। अनि दुईजना वासिङटन गएछन्, व्हाइट हाउस पुगेछन्, बराक ओबामा कहाँ गएछन्। अनि त्यसपछि रजनीकान्तलाई राजेश हमालले के भनेछ भने तपाईँ यहीँ बस्नुहोस् एकछिन, म भित्र गएर बराक ओबामालाई भेटेर आउँछु भनेर भनेछ। अनि बाहिर चाहिँ रजनीकान्त र त्यही अन्य अरू विदेशी पत्रकारहरू सबैजना त्यहाँ थिए। अनि राजेश हमाल भित्र गएछ र एकछिनपछि राजेश हमाल र बराक ओबामा अँगालो बाँध्दै आएछन् बाहिर। अनि यत्तिकैमा एउटा विदेशी पत्रकारले रजनीकान्तको कानमा कानीखुसी गरेछ। त्यो कानीखुसी के गरेको थियो, रजनीकान्त बेहोस भएछ। अनि सबैले एकछिनपछि रजनीकान्तलाई पानी सानी छम्केर पङ्खा सङ्खा हम्केर चाहिँ उठाएछ। अनि उठाएपछि होइन तपाईँ किन बेहोस हुनुभयो, त्यो पत्रकारले के भन्यो तपाईँको कानमा भन्दाखेरि त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोधेछ। अनि एकजनाले सोधेछ राजेश हमालको घर इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन छ थाहा छ भनेर सोध्यो। अनि अर्को पनि थाहा छैन। अनि उसले भनेछ इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीलाई सुरक्षा चाहिँदैन।
मैले स्टेजमा कहिले पनि खासै जोक सुनाएको छैन, यो मेरो एकदम पहिलोचोटि हुन्छ।
के गर्ने?
मलाई कसैले अन्तर्वार्ता गर्यो र पहिलाचोटि के गर्नुभएको थियो भने स्टेजमा जोक भनेको थिएँ भनेर भनिदिन्छु। यो म आफैमा छ, यो जोक मेरै माथि छ।
के गर्ने?
एक दिन एकदम 10-12 वर्ष अगाडि राजेश हमाल पोखरामा सुटिङको लागि गएछ, त्यो पनि डान्सको सुटिङ, गीतको सुटिङ। र गीतको सुटिङमा ऊ यति उफ्री उफ्री नाचेछ कि त्यो नाचेको ठाउँमा चाहिँ ठुलो खाल्टो परेछ र अहिले त्यो खाल्टोमा पानी भरेर फेवातालको नाममा परिचित छ रे।